एभोकाडो चाहिँ हामी चाहिँ फेरि एभोकाडोको राजधानीबाट आएको है, धनकुटाबाट। यो देख्नुहुन्छ पछाडिको चाहिँ एभोकाडोको बोट हो। हामी चाहिँ यसकै राजधानी, एभोकाडोको राजधानी धनकुटा जिल्लाबाट चाहिँ आज गर्लफ्रेन्ड देख्नुभयो तपाईँहरूले, तर कसको है, मेरो चाहिँ होइन है, तिम्रो हो त, कसको हो? ए नराम्री पो रहेछ। तपाईँहरू सबैजना स्वागत छ आजको मेरो यो नयाँ दिन नयाँ भ्लगमा। आजको भ्लग चाहिँ म चाहिँ यहाँ साम्पाङ सिटी धरान ओसो पार्कमा चाहिँ घुमघाम गर्दैछौँ हामी चाहिँ। यहाँ हाम्रो प्रभात तिगेला र दाइ बक्सिनु हुनुहुन्छ। अब चाहिँ यहाँबाट हामी छिर्दैछौँ।
गाडीमा
ल अब चाहिँ हामी यहाँ साम्पाङ सिटी ओसो पार्कमा चाहिँ छिर्दैछौँ। सबजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
हाम्रो दुईटा
अब चाहिँ यहाँ हाम्रो दिपेन ब्रदर्सलाई पनि भेट भइसकेको छ, हाम्रो साथी झम्का भेट होइन, धेरै पछि भेट भयो।
नमस्कार। धेरै पछि
अब चाहिँ हामी यहाँ श्रम संस्कृति पार्क धरानमा चाहिँ लाग्दैछौँ। राम्रो छ यो चाहिँ एकदमै। अनि के अरे आरामै छौ?
एकदम आरामै।
कहाँ अरे तिमी बसेको ठाउँ? के भन्छ?
तल सबिचो
सरी सर, हामी त यता माथि नै रहेछ नि त, सूर्य मार्ग।
त्यहाँबाट
अघि हामी हिँड्दै त उहाँ पर सुनाएर यहाँ सर्पको जोडी छ, तर मेरो छैन। यहाँ त मेरो साथी सुतिरहेछ यतिखेर चाहिँ, केटा आराम गरिरहेछ।
गाडी।
ए फोटो खिच्नु हो हुन्छ होइन?
चिल्ड्रेन पार्कमा
चिल्ड्रेन पार्कमा चाहिँ सो चिल्ड्रेन भएकोहरू चाहिँ खेल्दैछ, यहाँ देख्न सक्नुहुन्छ। नेपालीको यही त बानी ठिक छैन त भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ? देख्न सक्नुहुन्छ यहाँ लौरेको सिटी भनेर पनि चिनिन्छ धरानलाई चाहिँ, तर अहिले चाहिँ श्रम गर्ने व्यक्ति, श्रमको सहर भनेर पनि अहिले चाहिँ चिनिन्छ भनौँ न है। हेर्नु सक्नुहुन्छ गर्लफ्रेन्ड देख्नुभयो तपाईँहरूले, तर कसको है, मेरो चाहिँ होइन है, तिम्रो हो त, कसको हो? ए नराम्री पो रहेछ,
ऊ त्यहाँ मुख अनुहारलाई
नराम्री रहेछ। टाढोबाट चाहिँ करिना, पछाडिबाट करिना, ए करिना रे, करिना होइन अप्सरा। नजिकमा त नराम्री हो। यहाँ हाम्रो बाजे। सबजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है, त्यही भन्न चाहन्छु।
एकदम अहिले झन् भ्लग खतरा खतरा हुन थालिसक्यो।
यहाँ श्रम संस्कृति पार्कमा चाहिँ हेर्ने मान्छेहरू चाहिँ यहाँ भिडभाड जस्तै अवस्थामा छ। आम्मामा राम्रो रहेछ त। अनि के ल्याङ्ग्वेज सिक्दै
अलिअलि
कलेज नजाने नि धनकुटा?
खै जानु त मन लाग्छ नि, खै कहिले जानु अब त न्यु इयरमा निस्किनु
खै अब गयो भने चुनाव पछि जान्छु, नभए जाँदिनँ, मनै लाग्दैन।
घुम्न जाऊँ भनेको न्यु इयरमा।
यहाँ हाम्रो मेयर साहब अर्को साम्पाङ श्रम संस्कृति पार्टीको हाम्रो अहिले केन्द्रीय अध्यक्षमा हुनुहुन्छ, उहाँलाई चाहिँ भोट गरौँ गरौँ लाग्यो यो देख्दा चाहिँ मलाई पनि। यतिको श्रमबाट चाहिँ यतिको विकास भएको छ यो धरानमा चाहिँ अहिले चाहिँ।
तर के पो यत्रो विकास भएको छ र पनि धरानको मान्छे नै कस्तो क्या, अब सपोर्ट नै छैन।
चेत होइन, यसको ठाउँमा त छ होला नि, छ नि त।
अब हिजो अस्ति हिँड्दा धरान सबै डुलियो नि त, अनि त्यस्तो खासै छैन।
सपोर्ट छैन है त्यति।
के के भन्छ कि आफैलाई चित्त नबुझ्ने गरी लोकेसन कहाँको कहाँ।
हाम्रोमा यस्तो, हामीले सपोर्ट गरेर के गर्नु होइन, धरानेले गर्नु पऱ्यो नि यस्तो त।
अन्त नि धराने नै
यो चाहिँ अब युद्ध भयो भने चाहिँ तोप हान्ने साम्पाङले चाहिँ त्यो गर्नुभएको छ। ए आर्मीहरूको लागि पार्क। अब यो त धरान त अब लौरेको सहर भन्छ नि त, त्यही भएर। ल अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट चाहिँ करिब करिब। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र आजको भ्लग कस्तो लाग्छ। यहाँ चाहिँ हाम्रो गाइने दाईहरू गाउँदैछ, गन्धर्वा भाइहरू। यहाँ हाम्रो दाई र प्रभातले चाहिँ केही सहयोग गर्नुभएको छ। जमाई यहाँ चाहिँ रमाइलो भइरहेछ, पछाडि चाहिँ देख्न सक्नुहुन्छ दुईजना चाहिँ रमाइलो भइरहेछ। रात नपरोस् भन्दै सोचिराखेको होला। अब चाहिँ हामी यहाँ केही खाजा खानुपर्ने व्यवस्था पनि छ यहाँ। यहाँ फलफुलहरू, यहाँ एभोकाडो। यो एभोकाडो चाहिँ हामी चाहिँ फेरि एभोकाडोको राजधानीबाट आएको है, धनकुटाबाट। यो देख्नुहुन्छ पछाडिको चाहिँ एभोकाडोको बोट हो। हामी चाहिँ यसकै राजधानी, एभोकाडोको राजधानी धनकुटा जिल्लाबाट चाहिँ आज छिमेकी जिल्ला साम्पाङ सिटीमा चाहिँ आएर चाहिँ श्रम संस्कृति पार्टीको पार्क पनि हेऱ्यो। धेरै राम्रो लाग्यो मलाई चाहिँ, एकदम राम्रो लाग्यो। सो तपाईँहरू नि आइसक्नु भएको छ होला, यदि कोही छुट्नु भएको छ भने चाहिँ आउनु होला, तपाईँहरूलाई एकदमै रमाइलो लाग्छ भन्न चाहन्छु। अनि सबैजनाले कमेन्ट पनि गरिदिनु होला आजको भ्लग कस्तो हुँदैछ, र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला है त। यहाँ चाहिँ फुलहरू हेर्न सक्नुहुन्छ, गुलाबको फुल। यदि तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ जोडी जोडी छ भने त जोडी जोडी आउनु चाहिँ यहाँ धेरै राम्रो छ घुमघाम। देख्न सक्नुहुन्छ।
पछाडिबाट सजिलो हुन्छ क्या, पछाडिको
ए मान्छेहरू चाहिँ झकाझक छन्। यहाँ चाहिँ बाजे के गर्दै हुनुहुन्छ त भन्दाखेरि गिटी कुट्दै हुनुहुन्छ। बेल्चा नै यो बेल्चा र कोदालो खड्याङ खड्याङ भन्नुहुन्थ्यो मेयर साहबले। कोदालो खड्याङ खड्याङ खै के भन्ने गीत झिक्नु भएको थियो हाम्रो मेयर साहबले। अब यहाँ चाहिँ हाम्रो भरिया दाई स्मृति भनेपछि चैनपुर नगरपालिका वार्ड नम्बर 4 का फागुने सङ्घ सभा निवासी ससुरा स्वर्गीय। यहाँ चाहिँ हाम्रो भरिया दाई पहिला चाहिँ नुन बोकेर खान्थ्यो अरे भन्थ्यो इतिहासमा चाहिँ। सबै यो चाहिँ इतिहाससँग जोडिएको पार्क छ, सबजना आइदिनु होला, हेरिदिनु होला। यो चाहिँ हाम्रो भरिया दाईहरूको कथाहरू पनि हुन्छ, ढाकर बोक्ने दाई हुनुहुन्छ। मान्छेहरू पनि यहाँ धेरै यतिखेर चाहिँ प्याक प्याक जस्तो छ। अब चाहिँ यहाँ हामी के बोकेको, यो चाहिँ नुन तेलहरू बोकेको छ होइन। यहाँ चाहिँ हाम्रो दाई हलो जुवा किसान दाई हुनुहुन्छ यहाँ चाहिँ। यहाँबाट चाहिँ हाम्रो च्याब्रुङ या भन्दै देखिरहेको छ।
हेलो तिगेला
Hello hello.
बजाइदिउँ च्याप।
यहाँ चाहिँ हाम्रो च्याब्रुङ याकथुमको लिम्बूको यो चाहिँ इतिहास, च्याब्रुङ र सिलाम सागमा पनि गर्मी बढिसकेको छ धरानमा चाहिँ यतिखेर चाहिँ।
सबजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नु होला। अहिले चाहिँ हामी साम्पाङ सिटी धरानमा चाहिँ श्रम संस्कृति पार्क हेर्नको लागि आइरहेका छौँ। एकदमै राम्रो छ। तपाईँहरू तर सबैजना आइसक्नुभयो होला नेपालभरिको त, मै मात्रै बाँकी थिएँ, म चाहिँ आइसकेँ। अब तपाईँहरूको पालो, यदि आउनु भएको छैन भने चाहिँ आइदिनु होला, घुमिदिनु होला। र श्रम भनेको के हो यहाँ आएपछि थाहा हुन्छ। र हर्क साम्पाङले गरेको काम चाहिँ मेयर साहब उहाँले गर्नुभएको काम पनि यहाँ देख्न सक्नुहुनेछ। श्रमबाट होइन, श्रमदानबाट। I hope सबैजनाले माया गरिदिनुहुन्छ। हामी चाहिँ यहाँ जम्बो टोली, चारजनाको जम्बो टोलीमा चाहिँ आज चाहिँ हामी यहाँ अब धरान एक दुई दिन बसै हुन्छ, त्यस पछाडि चाहिँ आएको उपलक्ष्यमा चाहिँ घुमिहालौँ न त भन्ने कुरा हो। यहाँ चाहिँ हाम्रो दिदी सेर्पेनी दिदी होला सायद। सेर्पेनी दिदीले चाहिँ यहाँ रक्सी र सेलरोटी चाहिँ बेच्दै हुनुहुन्छ। जस यहाँको पार्कको अर्कै जस संस्कृतिसँग जोडिएको पार्क जस्तो भएरै होला, श्रम संस्कृति पार्क भएको यसलाई चाहिँ यहाँ चाहिँ विभिन्न पहिलाको कुराहरू चाहिँ आरा काट्नेदेखि लिएर चाहिँ सेलरोटी बेच्नेहरू जस्तै यो संस्कारसँग जोडिएको, परम्परासँग जोडिएको भएकोले चाहिँ यसलाई चाहिँ श्रम संस्कृति पार्क चाहिँ एकदम हेर्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यही भन्न चाहन्छु। अब चाहिँ हामी करिब करिब घुमिसक्नु लागिसकेछौँ। अनि त्यही हो, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। र धरान चाहिँ म अब यहाँ केही दिन बस्छु। धरानदेखि झापा पनि जानुपर्ने हुन्छ रहेछ, तर ठिकै छ, घुम्दा घुम्दा रमाइलो भइरहेछ। मलाई भोक र तिर्खा लाग्छ तपाईँहरूलाई जस्तो भयो। यहाँ देख्न सक्नुहुन्छ, मलाई भोक र तिर्खा लाग्छ तपाईँहरू जस्तै अरे। I hope सबैजनालाई मन पर्यो होला। यदि मन परेको छैन भने पनि मन पराइदिनु होला। दिपे त्यही होइन, सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मन नलागी नलागी पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र हेरिदिनु पनि होला है त।
पुरै हेरिदिनु पर्यो।
पुरै हेरिदिनु पर्यो। देख्न सक्नुहुनेछ। आइन्छ होइन भ्लग बनाउनु? हाम्रो च्याब्रुङ सिराम सागमा पनि रहेछ। यसमा चाहिँ एउटा फोटो खिच्नै पर्छ। हामी चाहिँ यहाँ घुम्दैछौँ है, डुल्दैछौँ। पर्वतलाई अल्छी लाग्यो?
गर्मी चाहिँ भएर।
हाम्रो दाइलाई कस्तो लाग्यो यो? दाइ राम्रो। यहाँ खाजा खानको लागि आइरहेको छ। हामी चाहिँ खाजासाजा खाइयो अनि हामी चाहिँ अब फर्किँदैछौँ। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। करिब हामी चाहिँ अन्तिम अन्तिममा छौँ यतिखेर चाहिँ।